गोली लाग्ने बेलामा त सुरुमा त अब मलाई झडाङ्ग भएपछि करेन्ट लागे जस्तो भयो, एकैचोटि भुइँमा ढलेँ। भुइँमा ढलेपछि मलाई गोली लाग्यो भन्ने कुरा चाहिँ अब म पहिला त सोच्नै पाइनँ, पछि मलाई गोली लाग्यो भन्ने भयो। अनि गोली लाग्यो भन्ने बित्तिकै, लाग्यो भन्ने थाहा पाउने बित्तिकै मैले फेरि कोड प्रयोग गरेँ। त्यतिखेर कोड के थियो भने गोली लाग्यो भन्दाखेरि पिरो भयो पिरो भयो भन्ने थियो।
पिरो हजुर।
त्यसो मैले पिरो भयो पिरो भयो भनेपछि अनि अगाडिका साथीहरू यति धेरै लड्न लाग्नुभयो कि कमान्डरै ढलेपछि साइड अलिकति हटाहटी भयो कि क्या हो। अनि मलाई समात्न आउने कोही नभएपछि मैले चाहिँ तालिम गरेको, के अरे यो चाहिँ तालिमको चाहिँ एउटा आइटम हुन्छ कि ड्यामेज क्रावल भन्ने।
हजुर हजुर
त्यो अब ड्यामेज क्रावल भनेको गोली लाग्यो भने त्यो बाँकी अङ्गले कसरी जाने भन्ने हुन्छ।
हजुर।
मेरो चाहिँ के थियो भन्दा दुईवटा खुट्टा चल्थ्यो, दायाँ हात चल्थ्यो, अरू जिउ चल्दैन थियो, बायाँ हात र अरू जिउ चल्दैन थियो। त्यसै म चाहिँ दायाँ हात र दुईवटा खुट्टाको भरमा म चाहिँ देश 25-30 मिटर पर पुगेर अनि मेरो स्टाफहरू त्यहाँ छोडेको थिएँ, त्यहाँ बलजफ्ती पुगेर अनि त्यहाँ चाहिँ पुगेपछि अनि मेरो चाहिँ स्टाफहरूलाई ल म घाइते भएँ, अब यो मसँग AK-47 थियो त्यो पनि दिएँ, मसँग एउटा माउजर पिस्टल थियो त्यो पनि दिएँ। अनि मेरो कम्मरमा चाहिँ पुग्न पुग 3 लाखको पैसा थियो, कम्पनी पाल्ने पैसा, म त्यतिखेर कम्पनी कमान्डर थिएँ। अनि त्यो कम्पनीको पैसा यो पनि तिमीहरूकै हो भनेर दिएँ। अनि ढलेछु। हो ढलेपछि के भयो भने त्यो ढल्ने भनेको नर्मल्ली बेहोस भएर ढलेको भन्दा म मरेछु कुरा त्यहाँ भयो। अनि त्यहाँदेखि मरेछु भन्ने, अनि त्यसपछि त यस्तो भयो कि म होस भएन मात्र होइन कि त्यसै त अब के भन्दाखेरि यति शान्ति कि मतलब चाहिँ के भन्छ यो अन्तिम शान्ति, यस्तो पिसफुल हुन्छ कि मर्ने बेलामा यति मजाक हुन्छ होइन, केही सेन्स छैन होइन, यस्तो चाहिँ आनन्द।
जे होस् त्योदेखि तपाईँले होस भएन। अन्तिम शान्ति।
सुत्ने बेलामा कहिले पनि जति ठुलो निद्रामा लाग्दैन त्यस्तो आनन्द कहिले पनि हुन्न, अलिकति सेन्स हुन्छ, त्यस्तो सेन्स पनि रहँदैन। भनेपछि यति आनन्द, त्यत्रो गोली खाएको छु तर यस्तो आनन्द केही पनि सेन्स छैन। त्यसो कति बेर बसेँ मलाई थाहा भएन। तर पछि चाहिँ के भयो भन्दाखेरि फेरि अब जिउ रिभाइभ भएछ कि, रिभाइभ हुँदाखेरि के भन्दाखेरि अब हेर्न खोज्छु देख्दैन, सपना हो कि विपना हो, सुन्न खोज्छु सुन्दैन, केही पनि थाहा पाउँदैन। अनि पछि चाहिँ के भयो भन्दाखेरि यसो पछि कतिखेर चाहिँ सपना हो कि विपना हो भन्ने भइरहेको बेलामा चाहिँ आर्मीकोबाट चाहिँ यो प्यारालाइट भन्ने हुन्छ, त्यो दिनको भन्दा पनि उज्यालो बनाउँछ, रोशनी आउँछ, त्यसले झिलिल्ल हुने बेलामा मेरो आँखा त मर्ने बेला त आँखा खुल्लै हुन्छ नि त, खुल्लै रहेछ, त्यो रोशनीले मेरो आँखाको त्यो रोशनी खुलेछ क्या, त्यो माथिको चाहिँ चमकले।
हजुर हजुर।
अनि त्यसपछि यसो हेऱ्यो गोली चुइँ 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 हगोल त हान्यो के जस्तो झिल्का गइरहेको जस्तो देखिन्छ, के हो के हो भइरहेको थियो। अनि पछि फेरि के भयो भन्दाखेरि फेरि साथीहरूले कहाँ माइन हान्नुभएछ, गिडिङ गरेर कान खुल्यो, कान पनि रिभाइभ भयो। अनि कान खुलिसकेपछि अनि त्यहाँदेखि डाङ डुङ कदङ गुडुङ ड्याम चुइँ चुइँ कान कुडुङ गरिरहेछ त्यो होइन। अनि त्यसपछि ओहो म कहाँ छु भने, सपना हो कि विपना हो भने विपना हो, म कहाँ छु भने अछामको लडाइँमा ए घाइते भएछ। त्यसपछि त यसरी दुख्यो, त्यसपछि यसरी दुख्यो कि
अनि त्यो घाउ भएको थाहा पाउनु त्यतिखेर थाहा पाउनु कि पहिले थाहा पाउनु भएको थियो?
पहिले थाहा पाएँ नि त घाउ त, रगत त बगिरहेछ, रगत त कति बग्यो बग्यो, रगत बग्नुको ऊ चाहिँ के थियो भने अर्को दिन चाहिँ मलाई त्यो चापा मान्नको बगरमा ल्याएर सुताएको थिएँ, म आधा होस आधा बेहोस हुँदो रहेछु।
ए
त्यसै त्यहाँ आएपछि मलाई के भने मेरो कपडा काटेर फाल्न लगाएपछि मैले के भन्दाखेरि एउटा कपडा चाहिँ राखिदिनुहोस् है, चिन्नुहुन्छ गोली लगाएको भन्ने कुरा गरेँ। त्यो कपडा धुने बेलामा खोलै रातो भयो क्या, त्यो उसले कसले धोएको भने हाम्रो तारा घरती हुनुहुन्छ नि, उहाँले धोइदिनु भयो। बिचरा त्यो रगत बगेको देखेर रुनुहुन्थ्यो उहाँ। अनि त्यसपछि के भन्दाखेरि त्यो त्यस्तो भएको थियो भनेपछि कति बग्यो होला रगत होइन। तर मेरो चाहिँ एउटा चाहिँ विशेषता के भयो भने पहिला म रगतदाता थिएँ, रगत डोनेसन गर्थेँ कि, त्यसकारण म चाहिँ अरू भए अलि रक्त अल्पताले मर्थेँ कि क्या हो, म चाहिँ पहिले डोनेसन नगरे भए सायद मर्थेँ होला, रगत त कति बग्यो बग्यो, त्यसो भयो।
हजुर हजुर।
अनि पछि के भयो भन्दाखेरि अनि त्यसपछि अब म बिउजिएपछि अब एचपी कहाँ छ एचपी कहाँ छ भने, अनि त्यहाँदेखि पछि फेरि मैले के भने थिएँ ए अरूलाई लैजा भन्दो रहेछु, अनि के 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 भन्दो रहेछु, अनि कहाँ लडाइँ के भइरहेछ तिमीहरू लड्न जाऊ भन्दो रहेछु। अनि पछि फेरि अलिक चिच्याएर अनि एचपी हामीलाई थाहा भएन के अरूलाई लग्ने ठाउँ पनि थाहा छैन भनेपछि एउटा फुपू थियो फेरि ज्योति भन्ने मेरै गाउँको, उनी मेरै त्यहाँ स्टाफ ग्रुपमा थिए, उनीहरूले चिल्लाउने नि त, महिलाको स्वर तिखो हुन्छ नि त, उनले चिल्लाएर भनेपछि फेरि सुने।
हजुर।
अनि त्यसपछि यहाँबाट यति यति जाऊ, यसरी जाऊ यसरी जाऊ भनेपछि उनीहरू त्यहाँ पुगेछन्। अनि स्ट्रेचर लिएर आए, स्ट्रेचरमा हाल्न खोज्छन्, फेरि यसरी चाहिँ त्यो अब त्यो तल त्यो च्यातिँदो रहेछ, दुख्ने रहेछ। फेरि डोको लिएर आए, डोकोमा हाल्न खोज्छन्, फेरि डोब्रिने रहेछ, भ्वाङै हो नि त अहिले पनि दुईवटा करङ त छैन नि त अहिले पनि।
त्यो भ्वाङै छ है त्यो। अँ अह
अनि त्यस पछाडि के भन्छ, यो त 303को चाहिँ नजिकमा के हुन्छ भन्दाखेरि फर्स्ट सर्टमा के हुन्छ भने रिभल्भिङ भएर जान्छ क्या। अनि छिर्दाखेरि सानो छ दाप, उतापट्टि जाँदाखेरि यत्रो चोक्टा फालेछ कि, त यतापट्टि जाँदाखेरि फेरि त्यो चाहिँ त्यो गोलीको पावर त यतापट्टि गयो हो नि, यहाँबाट यता भ्वाङ पर्दाखेरि फेरि एउटा मात्र फल्छ कि, वरपर एउटै छ।
अँ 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 अँ
अनि त्यहाँदेखि त्यो गर्दाखेरि के भन्दाखेरि त्यसो भएको थियो। अनि त्यसपछि त त्यो हुने नै भयो। त्यस पछाडि के भन्दाखेरि अब फेरि बोक्न खोज्दाखेरि डोब्रिने भयो, त्यो भित्र घोच्ने भयो। त्यसपछि के भन्दाखेरि 3-4 कान्लो चाहिँ म कसरी झरेँ मलाई थाहा छैन, सानो सानो कान्ला थियो आफै झरेँ घिच्रिएर।
आफै झर्नुभयो। अँ
त्यसपछि नसकेपछि ल मरे मर्छु, ल हाल स्ट्रेचरमा भनेपछि स्ट्रेचरमा हालेर डगुराएँ। अनि तल चाहिँ फेरि उपचार गर्नु त हाम्रो अब दिपेन्द्र घरती प्रभाकर, डाक्टर प्रभाकर हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्दाखेरि मलाई उपचार गर्नुभयो।
डाक्टर हजुर।
मेरो जिउमा आधा बोतल सलाइन मात्र गएको हो।
आधा बोतल।
त्यहाँ त अब सबै उता दगुर्दा दगुर भइहाल्यो, अनि आधा बोतल मात्र चढाएको थियो। त्यसो उज्यालो भएपछि त अनि त्यहाँदेखि सब भागाभाग हुने स्थिति भइसकेपछि त अनि त्यहाँदेखि मलाई चाहिँ अनि फेरि चाहिँ घाउ सिलाएर अनि पठाइदिएँ। अनि त्यहाँदेखि पठाउने बेलामा त फेरि के भयो भने स्ट्रेचर त छैन, साथीहरू बोकेर जनताको बाँस थुतेर ल्याएर फेरि स्ट्रेचर बनाएर पठायो साथीहरूले।
अह अह
म लास्ट त थिएन, तैपनि के भन्दाखेरि मलाई चाहिँ लग्ने बेलामा स्ट्रेचरले पुगिरहेको थिएन, कति को लास्ट त थियो मलाई थाहा भएन। अनि त्यसपछि फेरि चाहिँ गाउँलेलाई जिम्मा लगाएँ। गाउँलेलाई जिम्मा लगाएपछि साथीहरूले त्यहाँ चाहिँ अब असमको ओह्रालोमा यसरी दौडायो कि मतलब चाहिँ ऊ यसरी चाहिँ छिटो छिटो पार्देखि डर भयो नि त।
जे होस् राम्रो मान्छेलाई जस्तै दौडाए।
राम्रो मान्छेलाई नि त्यति कहाँ डर, हाम फाल्दै गयो नि त। त्यसै त झोल्ट्याङ झोल्ट्याङ झन् त्यहाँ मर्छु जस्तो भयो। त्यहाँदेखि तल खोलामा पुगेपछि म मर्छु नै मर्ने नै भएँ, अब चाहिँ मलाई यहीँ राख छोड भने। त्यसै एकजना डाक्टर त्यहाँ आशिष भन्ने सुर्खेतको अहिले कता हुनुहुन्छ, उहाँले के भन्दा तपाईँले औषधि खानुहोस् भन्ने, औषधि खाने बित्तिकै बमिट भइहाल्ने। अनि पछि के भन्दाखेरि तपाईँको यो खाली पेट भएर हो, तपाईँले जसरी भए नि एक चक्की बिस्कुट निल्नुहोस्, एक चक्की भए नि बिस्कुट निल्नुहोस् भने एक चक्की बिस्कुट बल्ल बल्ल निलेर अनि त्यसपछि के भन्दाखेरि ब्रोफिन चाहिँ डबल डबल ट्याब्लेट दिएँ, डबल ट्याब्लेट खाएँ। त्यसपछि त्यसले भ्याएपछि बल्ल मलाई के भन्दा दुखेको चाहिँ कम महसुस भयो।
हजुर।
अनि त्यसपछि त मलाई बोकेर लगाएँ। त्यसपछि तेर्सो भएपछि त फेरि साथीहरू पनि टाढा भएपछि त नातिने भए, अनि लग्ने बेला पनि सजिलो लग्ने भयो।
हजुर।
अनि त्यहाँदेखि बिउजिने बेला कहिले काहीँ माथि हेलिकप्टर उड्या देख्थेँ, अनि उतिखेर बेहोस, उतिखेर होस, उतिखेर बेहोस, उतिखेर बेहोस, दिनभरि म थाहा पाइनँ। अनि माथि बगरमा लगेर सुताउने बेलामा अनि त्यहाँदेखि पासाङले पहिले हेरेर जानुभएछ, मलाई हेर्ने बेला वर्षमान हुनुहुन्थ्यो। अनि वर्षमानलाई मैले के भने भन्दाखेरि मलाई हेरिरहनु भएको थियो, वर्षमानलाई मैले के भने अब म बाँच्छु,
हजुर।
अब म बाँच्छु, यतिको यो काला गाउँ छ नि, यो काला पानी छ नि, त्यो हाम्रै गाउँ हो, मलाई एउटा डाक्टर केही सहयोगी यहाँ छोडिदिनुहोस्, यतै बस्छु, फोर्सलाई चाहिँ कर्णाली कटाउनुहोस् भने। अनि त्यसपछि मैले त्यो भनेपछि उहाँले गाली गर्नुभयो, मरेसँगै मर्ने हो, बाँचेसँगै बाँच्ने हो, त्यसरी कहाँ छोडिन्छ भन्नुभयो। अनि गइहाल्नुभयो अगाडि।
युद्धकालमा त्यस्तो थियो है।
अनि त्यसपछि के भन्दाखेरि
तर तपाईँ त्यहीँ रहनुभयो कि जानुभयो उहाँहरूसँगै लगेर गए?
सँगै लगेर जानु गयो नि त टोलीले। अनि त्यसपछि त लगेर गयो, रातिसम्म चाहिँ कहाँ उकालो लग्छन् ओह्रालो झार्छन्, उकालो लग्छन् ओह्रालो, अब अरू त थाहा हुने कुरो भएन, उकालो जाँदा तलतिर खस्किन्छ, ओह्रालो जाँदा त टाउकोतिर खस्किन्छ।
हजुर।
त्यतिखेर बल्ल यहाँ तन्तनी बाँधेका छन्। अनि त्यसपछि माथि लगेर एउटा घरमा चाहिँ लगेर हालेछन् घाइतेभरि एक ठाउँ, घाइतेभरि एक ठाउँ हालेको ठाउँमा चाहिँ के भन्दाखेरि अब अरू साथीभरि अब अनि दो भोको कहाँ कहाँ गए गए, अब घाइतेभरि यता पनि उता पनि राति सायद 2 बजे आउँदो, गाडी पनि छैन, केही पनि छैन, उठ्न सक्ने पनि छैन। 2 बजे आउँदो हरहर पानी प्यास लाग्छ। त्यतिखेर बिउचे, होसमा आएँ, होसमा आएँ, किन त्यतिखेर चाहिँ मर्या होस होइन, अर्को बेहोस हो।
फेरि बल्ल होसमा आउनुभयो। हो।
अनि होसमा आएँ, होसमा आएपछि त त्यस्तो भएको छ, अब कसले सारिदिने पानी। बिहान पख फेरि साथीहरू चाहिँ उज्यालो हुने बेला आउँछन् हेर्नुहोस्। अनि आएपछि के भन्दाखेरि अब उज्यालो हुने हुने बेलामा लिन आए, यता नागेर उता जान्छन्, उता नागेर उता जान्छन्, आफ्नो आफ्नो मान्छे मात्र खोज्छन्, कसले दियोस् पानी, ठुलो स्वरले बोल्ने स्थिति पनि छैन। अनि त्यहाँदेखि पछि चाहिँ के भन्दाखेरि सबलाई उठाए, जम्मा दुईवटा साथीहरू बचे, मसँग अर्को दुईवटा भने 3जना मात्र बच्यौँ।
लास्ट त एउटालाई लिन आयो, एउटा चाहिँ अलिअलि हिँड्न सक्ने थियो, मतलब चाहिँ डोर्याउन सकिने थियो, त्यसलाई लिन आएपछि सरद यहाँ छ भन्नु, बाहिर गएर त्यो भन्नु है भनेको। बाहिर मलाई खोजिरहेको रहेछन् फेरि। अनि त्यहाँदेखि फेरि हिमाल मेरो कमिसार थियो त्यतिखेर, पहिला कमान्डर थियो पछि कमिसार भएको थियो।
हजुर।
हिमाल दगुर्दै गएर आयो, पहिला मलाई पानी खुवा भने पानी ल्याइदिएँ। त्यस पछाडि के भन्दा पहिला उसलाई उठा, मलाई त उठाइहाल्नुहुन्छ, त्यसलाई उठाऊ भने, त्यस्तो थियो क्या भावना त्यतिखेर होइन। अनि त्यहाँदेखि म उहाँलाई उठाउँछौँ, पहिला तपाईँलाई उठाउँछौँ भने। अनि त्यहाँदेखि उठाएर माथि लग्यो, अलि माथि डाँडा लग्ने बेलामा उज्यालो भयो, उज्यालो पिसाब लायो, फेरि पिसाब लगाएपछि फेरि मैले के भन्दाखेरि सालघारी थियो, हिँती पिसाब फेर भन्छ, नानीहरू पनि त्यहीँ थिए, मलाई उठा त भने उठाएँ। उठाएपछि यसो हिँड्ने त्यस्तो गरेको त हिँड्न सक्दो रहेछ कि दोहोऱ्याएर। अनि त्यहाँदेखि अलिकति पर गएर अलिअलि छेल लागेर अनि पिसाब फेरेँ, अनि फेरि आएर सुटाएँ। अनि त्यहाँदेखि त यता पनि घेरा माऱ्यो उता पनि घेरा माऱ्यो भन्छ, भरे त साथीहरू मेन लाइन उता पो गएछ, मलाई त कहाँ लगेछ नि त्यो तल चाहिँ के अरे त्यो ऊ चाहिँ छेक्न जाने टोली हुन्छ नि होइन, स्टप ग्रुप, त्यो सेना आयो भने छेक्न जाने टोली, त्यसको पछि पो हालेछन्, डाक्टर पनि छैन, औषधि पनि छैन, त्यसै तल गाउँमा। अनि त्यसपछि दिनभरि एउटा घरको आँगनमा सुताइराखेँ, त्यसै सुताइराखेँ। अनि गाउँको एउटा चाहिँ ए बोलाएर ल्याए, त्यो चाहिँ मलाई देख्ने बित्तिकै सिएमएवाला चाहिँ बोलाएर ल्याए, त्यसलाई मलाई देख्ने बित्तिकै डराएर भागियो। अनि त्यस पछाडि के भन्दा दिनभरि त्यहीँ सुतिरहेको छु। अनि त्यहाँदेखि पछि त अनि त्यो केटाकेटी त भइगयो, त्यहाँ झगडा गर्छन् फेरि, तिनलाई बोलाएर फेरि मेरो छेउमा फेरि मेरै कम्पनीकै बोलाएर गाली गरेँ। अनि त्यो पछि फेरि उनीहरूलाई बोलाएर डोको खोजेर ल्याए भने, डोको खोजेर ल्याएर काट्न बनाएँ। के गर्ने भने पनि थाहा रहन्छ कि, यसरी काट, यसरी बना, यसरी चाहिँ गर भने सबै मेलोमेसो लगाइदिए, मासी टेकासो सेकासो पनि बना, सबै थोक बना भने। अनि त्यहाँदेखि पछि सबै बनाइसकेपछि साँझ चाहिँ मलाई त्यसमा हाल। मेरो उद्देश्य के भन्दाखेरि स्ट्रेचरमा भयो फालेर छोड्छन् केही पऱ्यो भने, डोकोमा भयो त एउटा नभए नि एउटाले भयो भने बोकेर लग्ला भन्ने थियो कि।
हो हो हो। हो हो हो।
त्यसपछि अनि त्यहाँदेखि साँझ डोकोमा हाल भन्दाखेरि त मान्दै मान्दैन, कहाँ हुन्छ भन्छ, हामी बोक्याल्छौँ, तैँले बोक्याल्छौ भन्ने कुरा होइन, हाल यहाँ भनेपछि त्यहाँदेखि यसरी चाहिँ डोकोमा हाल्ने बेलामा मेरो चाहिँ यहाँबाट चाहिँ त्यो निचोरिएर, घाउ निचोरिएर रगत पानी त भेल के, मेरो कपडा सबै भिज्ने। त्यो मेरो जबरजस्ती के भन्दाखेरि मेरो लागि औषधि भयो, रगतभित्र जमेको भए म मर्थेँ।
तपाईँले हो हो हो।
त्यो निचोरिएपछि के भयो त भने भित्र चाहिँ पस रहेनछ के। अनि त्यो चाहिँ भेल बग्दाखेरि अनि त्यहाँदेखि त्यो भएपछि अनि यतापट्टि के भन्दाखेरि अनि त्यहाँदेखि बोकेर लगायो। अनि अर्को दिन त्यो दिन राति चाहिँ साथीहरूसँग मिसाएँ। अनि त्यहाँदेखि त्यहाँ चाहिँ फेरि चाहिँ क्याटेगोरी भयो, फेरि घाइतेको तिनजना चाहिँ हामी चाहिँ फेरि क्याटेगोरीमा पऱ्यौँ।
सिरियसमा पर्नुभयो तपाईँहरू।
एभरेस्ट एकजना चाहिँ के भन्ने सागर भन्ने साथी रोल्पाको, एभरेस्ट भन्ने दैलेखको, अनि चाहिँ म, यतिजना चाहिँ के भन्दाखेरि क्याटेगोरीमा एउटा क्याटेगोरीमा पऱ्यौँ, विदेश लग्ने भन्ने भयो। अब हामीलाई छुट्टै बोके, 15जना साथीहरूलाई छुट्टै बोके। अनि त्यहाँदेखि हामीलाई बोकेर तल्लो एउटा गाउँमा सेल्टर लिने बेलामा अब सूर्य विनायक के अरे विनायक भन्ने ठाउँबाट मान्छे मार्दैछ आइगयो, तल पनि पुलिस ब्लक गरिगयो, हाम्रो टोली अगाडि गएर अब कर्णाली काटीगयो, हामीभरि पारी ब्लकमा परिगयौँ। त्यस पछाडि के भन्दाखेरि अब वारीबाट पनि आइगयो, पारीबाट पनि आइगयो, अब गर्ने के? त्यस पछाडि के भन्दा राति डाक्टर त मसँग पछि त बिर्जितै आयो नि त।
डाक्टर त छन् तपाईँहरूसँग?
ए
अनि त्यस पछाडि के भन्दा बोकेर ओह्रालो झारे, तल जानेले त फेरि बाटो त ब्लक छ, राति फेरि तल चाहिँ कर्णालीमा हाम फालेर पारीबाट नाउ बोलाउनु गए, दुईवटा मात्र अटाउँदो रहेछ त्यो नाउमा त फेरि डुङ्गामा। त्यहाँबाट 2 घन्टा हिँडेर माथि चिल्ताडा भन्ने ठाउँमा पुग्यौँ। चिल्ताडा भन्ने ठाउँमा 7जना बोक्दो रहेछ, मान्छे रहेछौँ झन्डै 300 जना। रातभरि वारी र पारी गर्दा गर्दै ठिक्क भयो। अनि माथि चाहिँ लगाएपछि मैले के भन्दाखेरि मलाई नलैजा है, अरूभरिलाई लगाएर माथि उसमा कुनामा चाहिँ घरमा हालेछन्, मैले चाहिँ न मलाई नलैजा है, यो डाक्टर जहाँ जान्छन् उहीँ जाने भने मैले। त्यहाँदेखि मलाई पारी भित्तामा लाएँ, पछि तिनीहरू त पारी भित्तामा जाँदो रहेछन्। त्यहाँदेखि त्यहाँ गएर सुत्यौँ। अब बिहान पख पुया त भयो, उज्यालो हुने बेलामा सुत्यौँ। उज्यालो हुने बित्तिकै फेरि पारीबाट लस लसी त्यहाँ घाइते राखेको डाँडामा सेना आइगयो, तलको सेना। अब गर्ने के है? त्यहाँदेखि फेरि चाहिँ म सुतेकै मान्छे नि कमान्डर फेरि योद्धा भन्ने सहिद हुनुभयो, त्यहाँसँग त्यहाँ कम्पनी भिसी हुनुहुन्थ्यो, उहाँलाई फेरि के भन्दाखेरि त्यहाँ गएर त्यो पारी एलएमजीले त्यो सपोर्ट दिए, पारी साथीहरूलाई बुट्छ।
बिरामी
बिरामी पनि आदेश गरिरहेको छु। त्यो साथीहरू चाहिँ त्यहाँ के अरे घाइते साथीहरूलाई खत्तम पार्छ, त्यसैले तिनीहरूलाई जोगाउने एलएमजीले सपोर्ट गरेर हान्यो भने पारीबाट हानिदिनु भनेर पारी डाँडा पठाएँ। अनि म चाहिँ के भन्दा त्यहाँबाट बोकाबोक गर्ने भने एलएमजीको रेन्जमा छु। ए लौरो टेकेर माथितिर गएँ, साथीहरू चाहिँ माथितिर निस्के, मलाई बोक्ने साथीहरू त भाइयो छन्।
हेत्तेरिका।
त्यसपछि त दुईवटा साथीहरू मेरो, एउटा डाक्टर एउटा साथी चाहिँ दुईवटा मात्र मेरो पछि छन्, हिँड्न सक्ने कहाँबाट। एउटा साथीको कानको लोटीबाट चाहिँ गोली लगाएको थियो, हित्तीबाट कानको लोटीमा गोली लगाएको। त्यो अर्को पहिलो दिन चाहिँ त्यहाँ चाहिँ हात खेडाखेड छ, त्यहाँ हा या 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 भन्दै हिँड्छ। त्यसपछि त्यो साथीलाई मैले के भन्दाखेरि मेरो छेउमा बसालेपछि मैले फेरि गाली गरेँ, दुख्नु त मलाई पनि दुखेको छ नि, तँलाई भन्दा धेरै मलाई दुखेको छ, यिनीहरू खानै खाएको छैनन्, अनिदो छन्, भोको छन्, हिँड्या छन्, तँलाई किन दुख्नु परेछ, त्यो कराउनु परेछ, छपक्कै बस्नु सक्दैनस् भनेर गाली गरेको। त्यो रातभरि दुःख दिएन छ। अर्को दिन सेना त्यहाँ आयो भनेपछि त उठेर भागिगएको छ होइन, उठेर भागिगएको छ। अनि उताबाट आएको साथीहरू सबै चाहिँ उठाउनु त उठाउनु भ्याएछ क्या साथीहरूले। पछि त आर्मीले आएर एउटा सानो राङ्गा काटेको थियौँ, त्यो राङ्गा र अनि मासु भात त आर्मीले पो लप्काएछ। अनि हामी निस्क्यौँ त्यहाँदेखि, सबै निकाल्न त सबै भ्यायौँ, त खाना मासु चाहिँ भ्याइएन।
तपाईँहरू त्यहाँबाट निस्किनुभयो?
त्यसो त्यहाँ माथि निस्केपछि त्यो डोको चाहिँ फेरि चान्सले त्यो डोको बोक्नेहरू त्यहाँबाट आउने बेला मलाई भेटाएर तिनले बोकेर माथि लग्यो यार। अनि पिपल नेता गएर अनि चाहिँ फेरि चाहिँ त्यहाँ गयौँ, साँझ खानासाना खाएर पिपल नेताबाट व्रत लाग्नको लेख लाग्यौँ। फेरि माथि हिउँ पर्ने, ए राति जाने बेलामा चाहिँ साथीहरू बिचरा अब अनिदो भोको अनिदो, खाना त खाए त्यो दिन, तर अनिदो अब माथि जान लरक्क लर्किन्छन्, मलफाले घोप्टा चाहिँ घोप्टिन्छन्, फेरि एकचोटि मर्ने हो, फेरि उठाएर फेरि हाल्छन् डोकोमा, फेरि बोकेर लग्छन् हामीलाई सबैलाई। त्यसै त अब बिमारी भएर त वारीको ठका वारीको घेराबन्दी भएपछि त हामी तलतिर निकाल्ने भने मान्छे त माथितिर हिउँ पर्यातिर।
दिन दिनको ठकाइ।
अनि त्यहाँदेखि त्यसपछि के भन्दा त्यहाँबाट फेरि पिपल नेताबाट एक ग्रुपलाई चाहिँ पारी चाहिँ लालुतिर लगे, एउटा ग्रुपलाई उता चाहिँ के अरे घुम्सा हो कि के भन्छ त्यतातिर लगे, जुम्लाको माथिल्लो खण्डतिर। त्यो घुम्सा कि के भन्ने ठाउँतिर गएकाहरूलाई त यति धेरै आक्रमण खाए, तिनीहरू बिजोग भएर निस्के। अनि हामीलाई चाहिँ त्यहाँबाट तिनजनालाई चाहिँ सर्लक्कै माथि डाँडा चाहिँ के अरे माथि चाहिँ के भन्ने डाँडा व्रत लाग्न भन्ने डाँडा पुर्याए। रातभरि म हिउँमा चाहिँ साथीहरू यहाँबाट डुब्छन् अनि गचक्क गचक्क जान्छन्, भिरमा कहाँ पल्ट्याउँछन् भने तल हेऱ्यो भिर एक छाङ्गे भिर तल चाहिँ गयो भने त त्यसै पनि छैन। त्यस्तो ठाउँमा पुर्याएपछि माथि डाँडामा चाहिँ घाम लाग्यो ट ट हिउँको बिचमा अलिअलि ओह्रालो लाग्ने भएपछि मलाई झार त भने। अनि म झरेँ। अनि त्यहाँ लौरो टेकेर अलिअलि हिँड्न कोसिस गरेँ त हिँड्न सक्ने भएन। मलाई डोर्याऊ, तिमीहरू चाहिँ मेरो अगाडि अगाडि जाऊ अनि मलाई नछोड, तर म चाहिँ कोसिस गर्छु भने त्यहाँबाट हिँडेर अनि पर एउटा गाउँमा पुगेँ। त्यो गाउँमा बसेको अनि माथि घाममा चाहिँ सुताएँ हामीलाई। पहिलाबाट घाममा खुब मजाक भयो, पछि त यति धेरै गर्मी भयो कि अब उठ्न सक्ने छैन। अब साथीभाइहरू सबै निदाइएछन्। अनि त्यो कसलाई उठाउने, अनि एउटा साथी पतिर हँ हँ गरेको छ, त्यसको आन्द्राबाट गोली गएको छ, एउटा खुट्टै छैन, अनि त्यहाँ त्यस्तो छ। अनि त्यहाँदेखि अनि त्यहाँबाट हाँहा न हँ गरेका छौँ। त्यसपछि पछि के भयो भन्दाखेरि अनि त्यो पल्लो साथीहरू आए। त्यो दिन त्यहीँ फेरि त्यहाँ रात दिन त्यहीँ बस्ने भन्ने बस्यौँ। मेरो कम्पनी त्यसको पत्तिर गएर बसेर छ फेरि। अर्को दिन त्यो परबाट हेलिकप्टर त बसाल्ला जस्तो गरेर आएपछि त पारी डाँडामा सेना आइगयो। अनि वारीपट्टि चाहिँ के भन्दाखेरि पल्लोपट्टि पनि सेना आयो भनेको छन्। अनि त्यहाँ पतिर डाँडामा मेरो कम्पनी रहेछ, तल आएपछि त बजाइदिइहालेँ हेलिकप्टर, एक्सपोज भइगयो ठाउँ। अब के हार्ने, अब फेरि कमान्डर हुने भइयो फेरि। अब ल त्यसो भए यहाँबाट यसो गरेर यहाँ खोला जाऊँ भने खोला गयो। त्यसपछि मैले के भने ऊ त्यो पारी सेना बसेको छ नि, त्यसको मुनि गाउँ छ कि छैन? छ। कस्तो गाउँ छ? हाम्रै गाउँ हो, राम्रै छ, त्यहीँ लैजा भने। अनि त्यहाँ सेनामा डाँडामा बसेको छ, त्यसको मुनिको गाउँमा गएर राति गुपचुप बस्यौँ। सेनाहरू अलि फेरि सर्चमा माथितिर गयो, हामी त्यहाँबाट फर्केर फेरि कर्णालीको किनारातिर गयौँ। त्यहाँ चाहिँ एक ठाउँ 3-4 दिन बस्यौँ, एक ठाउँ 7 दिन बस्यौँ। अनि सेना क्रमशः माथितिर गएर कता कता अपरेसन गरेर निस्क्यो। अनि त्यहाँबाट हामी तलतिर जाने भनेर त फेरि सुर्खेतमा उताबाट गएको, फेरि उता असमबाट सोझै सुर्खेत निकालेका साथीहरूलाई झन्डै मारेछ, एउटा सेन्ट्री मार्थ्यो त्यहाँ। अनि त्यहाँदेखि तिनको पनि उयो खसी बोका सबै खाइदिएछ। अनि त्यहाँदेखि त्यसपछि के भन्दाखेरि मेरो फेरि के भन्दाखेरि अब क्रमशः म त अलिअलि तन्दुरुस्त हुँदै गएँ।
त्यस पछाडि दुईटा साथीहरूलाई चाहिँ इन्डियातिर पठाइयो। म चाहिँ उतैबाट फेरि दैलेखको नौगाउँ के अरे द्वारी गएँ। द्वारीमा 15 दिन जति बसेँ। द्वारीबाट फेरि यतापट्टि आएपछि जुर्गा नेपानेमा चाहिँ म असारसम्म त्यहाँ बसेँ। त्यहाँबाट अलिअलि हिँड्न सक्ने भएपछि म चाहिँ रोल्पा रुकुम फर्केँ। यही हो।
अब खुकुरीको धारमा जिन्दगी चल्दै आयो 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 होइन तपाईँहरूको त्यस्तो खुकुरीको धारमा जिन्दगी चल्दै आएको मान्छे अब विश्वास गर्ने ठाउँ पनि नहुने जस्तो के, जस्तो जनताहरूले त यहाँ छ भनेर भन्न पनि सक्छन्, कोही मान्छेले सिआइडी गर्न पनि सक्छ, तर कसरी त्यस्तो सुरक्षित हुने हुन्थ्यो के दाइ?
खुकुरीको धार होइन, यसो हुन्छ, माछा अब पानीमा हुने माछाका दुश्मन धेरै हुन सक्छन्, तर पानी नै उसको जीवन हो नि त।
हो।
त्यसैले जनता नै हाम्रो जीवन हो। त्यसैले हामीले जनतालाई विश्वास गरेर जनताको मन जितेर हामीले किन हाम्रो सुरक्षाको रवैया अपनायौँ। व्यक्ति विशेषले धेरै गर्न सक्दैन, जनता सागर हो, व्यक्ति भनेको एउटा धाराको पानी जस्तै हो, थोपा जस्तै हो।
हजुर।
त्यसकारण के भन्दाखेरि जस्तो सेनाकै कुरा गर्दाखेरि नेपालमा हामी झन्डै 2.75 करोड मान्छे छौँ। नेपाल आर्मी त जम्मा लाख लाख जति मात्र छ, त्यो त ठुलो कुरो भएन नि।
हजुर।
पुलिस पनि, पुलिस दुईवटा पुलिस फोर्स मिलाएर 1 लाख जति होला। त्यसो गर्दा त्यसैले सबै थोक सुरक्षा गर्छ भन्ने कुरो त होइन।
हो,
त्यस्तै के भन्दाखेरि हाम्रो पनि के भन्दा जनताको सागरमा पौडिन जान्यौँ, त्यसैले सुरक्षित गर्यो। अनि हामी त्यसैलाई परिचालन गर्न जान्दा, जनतालाई जान्दा सुरक्षित भयौँ, जनतालाई नजान्दा क्षति पनि गुमायौँ, ठुल्ठुला क्षतिहरू पनि भयो।
जनताले छन्। हजुर।